प्रभुलाई धन्यवाद। फेरि पनि यहाँहरूको माझमा आज जयमसी टिभी मार्फत यहाँहरूलाई केही सन्देश दिने एउटा जमर्को गरेको छु। विशेष त जयमसी टिभीका सञ्चालक हाम्रो पास्टर वीरेन्द्र सरलाई हृदय अन्तस्करण धन्यवाद। अनि यहाँहरू सबैलाई चाहिँ प्रभु येशू ख्रीष्टको नाममा जयमसी हो। हामी आज नयाँ करारको पुस्तकबाट केही कुराहरू हेर्नेछौँ बाइबलद्वारा है। त्योभन्दा अगाडि छोटो सन्देश यहाँहरूको बीचमा। आज साँच्ची नै यो देशमा कोरोना भाइरस महामारी अनि लडाईँ इजरायल र प्यालेस्टाइनको बीचमा आज लडाईँहरू हामीले देख्दछौँ। मानिस जाति आफ्नै बाटोमा हिँडेका अनि आफ्नै तरिकाले चलेका अनि आफैमा घमण्ड अहमता एउटा लोभमा परेर अनि मानिसहरू चाहिँ आज यो संसार ध्वस्त भइरहेछ, कतिखेर के हुन्छ भन्ने कुरालाई चाहिँ ध्यानमा नलिकन आफ्नो जीवनको प्रभाव नगरिकन एक आपसमा लडिराखेका छन्। यी सबै कुरालाई चाहिँ बाइबलले के भन्दछ त है? आज तपाईँ र मैले यो कुरा बुझ्न अनि हेर्न जरुर छ जस्तो मलाई लाग्छ। त्यसकारण परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दछ कि लडाईँ हुनेछ, हल्ला हुनेछ, रोग आउनेछन्, महामारी हुनेछन्। जो परमेश्वरले सृष्टि गर्नुभयो हामीलाई, उहाँको अनआज्ञाकारी तरिकाले जस्तो परमेश्वरलाई चाहिँ हामीले परमेश्वरको अधीनमा हामी रह्यौँ, परमेश्वरको आज्ञालाई भङ्ग गरेका कारण अनि हामी आफ्नै बाटोमा लागेका कारण, हाम्रै खुसीले हाम्रै बाटोमा हामी हिँडेका कारण आज ती कुराहरू संसारमा हुन आएका छन् है। त्यो कुरा हामीले बुझ्दैनौँ, त्यो कुरालाई हामीले ख्यालै गर्दैनौँ। केही होइन यो, अझ पनि एकदमै साधारणतयाले यो केही होइन भन्ने नै हामी सोच्छौँ। तर बाइबलमा यस्तो व्यक्ति छन् कि जसले क्रिस्चियनलाई चाहिँ देख्नै नमान्ने, देखि नसहने व्यक्तिद्वारै लेखिएका कुराहरू हामी देख्दछौँ। प्रेरितको पुस्तकमा पावल भन्ने एउटा व्यक्ति थिए, उहाँले चाहिँ क्रिस्चियन र येशू ख्रीष्टका कुरा गर्ने मानिसलाई चाहिँ जहाँ भेट्छ त्यहीँ मार्ने, कारबाही गर्ने एकदम खरु प्रकारका थिए। त त्यो व्यक्तिले पनि जब बिस्तारै प्रभुको कुराहरू बुझे, प्रभुको सन्देश सुने अनि प्रभुको पवित्र आत्माको शक्तिले उहाँको जीवनमा काम गरे अनि त्यसकारण उहाँले नै यो पुस्तकहरू लेखेका कुराहरू हामी देख्दछौँ। अनि यहाँनिर प्रेरित 17 को 30 र 31 मा हामी हेऱ्यौँ भने यी संसारमा भएका कुराहरू छर्लङ्ग हामी देख्दछौँ है। यो इन्साफ चाहिँ हुनेछ संसारको, त्यो इन्साफ चाहिँ कसको हातमा छ त है? त्यो हामी हेर्नेछौँ। सृष्टिकर्ता परमेश्वरको हातमा छ भनेर भन्दछ। आज मानिसले परमेश्वर कहाँ छन्? आज मानिसले ईश्वर भन्ने छँदै छैनन् है। आज नास्तिकवादी हामी यस्ता छौँ। त्यसकारण यहाँनिर 30 र 31 पदले के भन्दछ भन्दाखेरि यस्तो अनाज्ञाका आज्ञाका समयलाई परमेश्वरले ध्यान दिनु भएन, तर अब प्रत्येक ठाउँमा अब मानिसहरूलाई पश्चाताप गर्ने आज्ञा दिनुहुन्छ, किनकि उहाँले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। त्यो व्यक्ति को रहेछ त? जीवित मृत्युबाट फेरि पनि जीवित पार्नु भएको। आज हामीलाई प्रश्न उठ्छ, हामीलाई यो विश्वासै नलाग्ने कुरा। कति मानिसले यो कुरालाई विश्वास गर्न सक्दैन। जब बाइबलमा हामी हेर्दैनौँ भने यो कुरालाई मलाई पनि एक समय यो कुरा एकदमै खिलाफ गर्ने, तर संसारको इन्साफ गर्ने त हुनुहुँदो रहेछ नि त, यो त ईश्वरको हातमा रहेछ नि त सबै कुरा। त परमेश्वरले चाहिँ कसलाई पठाउनु भयो त? संसारलाई प्रेम गर्न, संसारलाई बचाउन। मानिस पापी छन्, मानिस एकदमै सबै कुराबाट चाहिँ चुकेका छन् भनेर त्यो आत्मा बचाउनको निम्ति आज संसारमा एकजना व्यक्ति पठाउनु भएको कुरा देख्दछौँ, प्रभु येशू ख्रीष्ट। र उहाँले भन्नुभएका कुरा सबै कुरा हामीले हेऱ्यौँ भने साँच्ची नै यो पापबाट हामी छुटकारा कसरी पाउँछौँ त?
है। त्यसकारण यहाँनिर भन्दछ, यदि प्रमाण दिनुभएको छ, क्लियर गरेर प्रमाण देख्दा देख्दै पनि तपाईँ अनि मलाई विश्वासै लाग्दैन है। कति कुरा त हो प्रियहरू, जब हामी एउटा सुन्तला देख्छौँ, बाहिर यति राम्रो पहेँलो बोक्रा, तर त्यो भित्र खोसेलेर खाँदाखेरि ती गुलियो छ कि अमिलो छ भन्ने कुरालाई चाहिँ हामी निहाल्नु पर्दछ, त्यो भन्नुभन्दा सोच्नुभन्दा अगाडि है। त्यसकारण यहाँहरूको बिचमा यही भन्दछु कि म सुन्तला कस्तो छ भन्ने कुरा चाहिँ कसलाई थाहा छ, नखाइकन थाहा पाइँदैन प्रिय मित्रहरू। त्यो भित्र गुलियो छ कि अमिलो छ कि टर्रो छ कि भन्ने कुरा बाहिर बोक्रा देखेको भरले चाहिँ हामी सकिँदैन पत्ता लगाउनु। त्यस्तै आज बाइबलको कुरालाई पनि जब हामी धर्मशास्त्रलाई अध्ययन गर्दैनौँ भने के छ, सत्य कुरा हो कि होइन, बाहिर मात्रै हामी सुन्छौँ भनेदेखि ए क्रिस्चियन गाई खाने धर्म, येशू धर्म चाहिँ विदेशी धर्म है। एक समय मैले पनि धेरै नै विरोध गरेको हुँ है। अनि यहाँनिर इन्साफ चाहिँ यस्तो अज्ञातका समयलाई परमेश्वरले ध्यान दिनु भएन। हामीले गरेका अपराधहरूलाई, हामीले गरेका गल्तीहरूलाई, नराम्रा कुराहरूप्रति चाहिँ उहाँले ध्यान दिनु भएन, किनभने मानिसलाई फेरि पनि क्षमा गर्छु भनेर उहाँले क्षमा दिनु भएर यहाँ के भनेका छन् भन्दाखेरि उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। अनि आफूले नियुक्त गर्नुभएको व्यक्ति चाहिँ को रहेछ भन्दाखेरि प्रभु येशू ख्रीष्ट है, मसिंह। उहाँ चाहिँ उद्धारकर्ता, मुक्तिदाता। संसारमा आजभन्दा 2021 वर्ष चाहिँ उहाँ इजरायलको बेथलेहेममा जन्मिनु भएको कुरा हामी देख्दछौँ। त्यसको यहाँहरूलाई मैले अघि उदाहरण दिएको कुरालाई अन्यथा नलिनुहोस्। जब हामी बाइबल कुरो सुन्दै हामी घृणा गर्छौँ, क्रिस्चियन भन्ने बित्तिकै हाम्रो मन अर्कै हुने, बाइबल भन्ने हेट बाइबल है, हामीमा यो सोच विचार आएको कारणले हामीले गहिरो कुरा बुझ्न सक्दैनौँ, अनि बाइबलमा के छ भन्ने कुरा बुझ्दैनौँ, अनि विदेशी हो कि स्वदेशी हो कि है। त्यस कारण यहाँहरूलाई म निवेदन गर्दछु, यहाँहरूले कृपया पढ्नुहोस्, पढ्दामा केही हुँदैन, अनि बुझ्नुहोस्। आज हामी कतिजना पण्डितहरू वैष्णवहरू चाहिँ प्रभुलाई पाएका कुरा धेरै हिन्दू शास्त्र अध्ययन गरेर पछाडि मात्रै अनि सबै कुरामा उद्धार र मुक्तिका कुरा सबै धर्मशास्त्रमा उहाँले हेरिसके पछाडि कहाँ छ त उद्धार मुक्ति भन्ने विषयलाई अन्तिममा गएर बाइबलमा आएर ठोकेर अनि विश्वास गरेका कुरा हामी देख्छौँ। त्यस कारण अन्यथा कसैले पनि नसोचिदिनुहोस्। यो मैले भन्दै गर्दाखेरि यहाँहरूको लाई चित्त दुखाइ यदि भयो भने म क्षमा चाहन्छु। त्यसकारण यहाँनिर चाहिँ इन्साफको दिन एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ। उनलाई मृतकबाट जीवित पार्नु भएर है उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ। को रहेछ त जीवितबाट मृत्यु भएर फेरि पनि बौरी उठ्नु भएको भन्दाखेरि आज तपाईँ र मैले हेऱ्यौँ भने अरू धर्मशास्त्रमा पनि सायद छ, गीतामा कहीँ पनि हेर्दा कुरानमा पनि हामीले प्रभु येशू ख्रीष्टको बारेमा धेरै देख्दा रहेछौँ। तर त्यो जब बाइबल पढिँदैन तबसम्म त्यसको कुरा त्यो पत्ता लगाउन हामी सक्दैनौँ। त्यसकारण बाइबलमा आएर हामी देख्दछौँ कि यी सबै कुराको निचोड। अनि आज यो लडाइँ हुनुमा, यो रोग आउनु, महामारी कोरोना भाइरस, आज तपाईँ हामी लकडाउनमा यसरी थुनिएर बस्नको अर्थ यी सबै कुरा हेर्दाखेरि सबै वचनहरू पुरा भएका कुराहरू हामीले देख्दछौँ। अनि यो समयलाई मानिसले गरेका यी सबै तपाईँ अनि मेरै कारणले किन मानिस अहंकारी भए, अटेरी भए, जस्तै आदम र हव्वाका कुराबाट सुरु हुन्छ यो। अनि हाम्रो पिता पुर्खाले गरेका कुराहरू अहिले पनि हामीले भोग्नुपर्छ भनेर पनि त्यहाँ भन्दछ। अनि जब आज्ञा उल्लङ्घन गरियो तब त्यहाँदेखि हामी एउटा पापमा फसियो अनि हामी चाहिँ एउटा अपराधी भइयो। त्यसकारण त्यो अपराधहरूलाई चाहिँ क्षमा गर्नको निम्ति उहाँ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँले नियुक्त गर्नुभएको व्यक्ति को रहेछ भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। उहाँलाई संसारमा पठाउनु भएर अनि संसार बचाउनको निम्ति उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ बलि हुन बाध्य भयो। अनि बलि भएर फेरि पनि उहाँ तेस्रो दिनमा जीवित भएर उठ्नुभएको कुरा हामी देख्दछौँ। यदि उहाँ गाडिएको गाडिएकै थिए भनेदेखि आज हामीले यो विश्वास गर्नु पनि सकिन्थेन अनि हामी आज उद्धार र मुक्तिको अनुभव पनि हामी गर्न सकिन्थेन। त्यसकारण प्रभु येशू ख्रीष्टले एउटा प्रमाण दिनुभएको कुरा हामी देख्दछौँ कि यहाँनिर हामीले अघि नै मैले भनिसकेँ, यसको प्रमाण मानिसलाई, सबै मानिसलाई चाहिँ उहाँले यसको प्रमाण दिनुभएको छ कि म हुँ परमेश्वरले पठाउनु भएको संसारका उद्धारकर्ता, मुक्तिदाता, क्षमाकर्ता होइन त। त्यसकारण निरोगीलाई चाहिँ डाक्टरको खाँचो पर्दैन रे, रोगीलाई चाहिँ डाक्टरको खाँचो पर्दछ। हामी जस्तो पापीको निम्ति उहाँ आउनुभयो। यदि हामी सबै धार्मिक थियौँ, हामी सबै चाहिँ प्रभुको सेवा नै गर्थ्यौँ भने किन खाँचो पर्थ्यो प्रभु येशू ख्रीष्ट आउनु है। त्यसकारण आज यहाँहरूलाई म यही भन्दछु कि प्रभुले हाम्रो निम्ति एक दिन ठहराउनु भएको छ, त्यो दिन इन्साफ गर्नुहुनेछ। त्यो इन्साफको दिन नजिक छ, आइसक्यो। त्यसकारण तपाईँ अनि मैले प्रस्ताव गर्नुपर्दछ, प्रभु हामीलाई यो क्षमा गर्नुहोस्। हामीले देशको निम्ति प्रार्थना गर्नुपर्छ, विश्वको लागि हामी प्रार्थना गर्नुपर्छ। इजरायल प्यालेस्टाइनमा भएका अहिले लडाईँ, यो इराकमा भएका अनि अफगानिस्तानमा अनि हाम्रो नेपालमा पनि कति कुराहरू, नेताहरू है, धेरै कुरामा हामीले चाहिँ कृपया प्रार्थना गरौँ। हुन्छ, यहाँहरूको सामु मैले यही नै आज विषय चाहिँ इन्साफको बारेमा भने। यहाँहरूलाई एकदमै धन्यवाद। यो वचनद्वारा यहाँहरूले आशिष पाउन सकेको होस्। फेरि पनि यहाँहरू सबैजनालाई जय मसीह।